सब रेडी छ, उता खबर त्यस्तो आयो, लेखेको भए हुन्छ नत्र त्यस्तै होला जस्तो लाग्यो। त सोचेर त्यो टेन्सन नलिने अनि यस्तो कुरो मैले चाहिँ आफूले आफूले त्यसरी गर्थेँ। त तिमी मान्यो कसरी त्यो भन न पहिला, अनि त्यसपछि के थियो प्लिज भन न।
त्यसपछि एड
तिमीले पठाएको कि मैले पठाएको रिक्वेस्ट
खै हजुरले पठाउनु भयो होला नि।
भन न। साँच्चै मम्मी अगाडि बोल्थेँ बोल्ने थिएन तिमीले?
म बोल्थेँ।
यस्तो थियो कि मैले नि उसलाई प्रपोजल राखेको थिएन, उसले मलाई राखेको थिएन प्रपोजल यस्तो यस्तो भनेर होइन। Hello everyone, welcome back to my channel again.
नमस्ते,
So finally हामी आज चाहिँ पार्ट 2 को लागि छौँ होइन। र जुन जति रेस्पोन्स अनि एटेन्सन अनि जुन माया पायो पार्ट 1बाट, it's just out of my हुन्छ नि इमेजिनेसन के, मैले सोचे नसोचेको चिज हो यो है। र यति धेरै माया गरिदिनु भयो होइन, I'm really sucked अनि कस्तो अचम्म लागिरहेछ होइन मलाई। तिम्रो कस्तो लाग्यो रोशनी?
राम्रो लाग्छ।
राम्रो लाग्यो। ओके, भिडियोलाई धेरै लेन्थ नबढाऊ होइन, म हेर्छु कति 3:41 मा सुरु भएछ होइन, कतिसम्म सकिन्छ, सकेसम्म म छोटो बनाउनु ट्राई गर्छु होइन। अब पार्ट 2 पछि त थर्ड पनि नहोस् फेरि, it's totally boring है, वेटिङ एकदम गाह्रो हुन्छ होइन। मैले चाहिँ लास्ट टाइम चाहिँ त्यो सर्ट बनाउनुको कारण कतिले लामो भयो भन्नुहुन्छ होइन, त्यही भएर मैले थोरै छोटो बनाइदिएको हो। अनि अब बाँकी कुरा चाहिँ पछि भन्छु ल, फेरि स्टार्टिङमा धेरै नबोलौँ, let's come direct to the point होइन पहिला। सो हामी लास्ट टाइम चाहिँ ठ्याक्क म घर आउने, तिमी एयरपोर्टसम्म थियो होइन। ओके, त्यसपछि कन्टिन्यू गरौँ। अब त्यति बेला हाम्रो भेट त हुन पाएन होइन, जस्तो लागिरहेको थियो मलाई। अनि मैले चाहिँ जसो कि मनमा नै के भन्ने बानी छ भनेपछि यस्तो भए यस्तो होला, यस्तो भए चाहिँ यस्तो होला, यस्तो हुन्छ नि, त्यो मलाई सोच्ने बानी छ कि। जस्तो लाइक मैले त्यति बेला सोचेको थिएँ यदि मैले त्यति नै भेटेको भए चाहिँ केही छ है, केही हुन्छ है जस्तो लागिरहेको थियो मलाई होइन। तर भेटिएन। अब मैले भनिहालेँ त्यति बेला मलाई कस्तो फिलिङ भएको थियो मैले त्यति बेला नभेट्दाखेरि होइन। अनि त्यसपछि होइन क्या जस्तो पनि लागेको थियो कि मलाई। अनि त्यसपछि अब ऊ चाहिँ गयो होइन, अब भैरवा पुग्यो। त्यसपछि त्यो दिन चाहिँ हाम्रो कुरा चाहिँ खासै भएन क्या, खास टाउको
भन्ने बित्तिकै मैले भने, फोन गरेर भन्थेँ।
फोनै गरेको थियो, फोन गरेको थियो मलाई, के भन्ने गरेको
अनि भयो एयरपोर्ट आइपुग्यो भनेर
ए ओके। त्यसो घर पुगेपछि चाहिँ अहिले खै तिमी टाउको दुख्यो के भनेर सोधे जस्तो लागेको थियो कि मलाई हो।
भन्न चाहिँ भनेको थिएँ घर पुगेपछि।
ओके, अलि मैले त सम्झिन नसके जस्तो छ, तिमीलाई चाहिँ याद रहेछ। एनिवे, अनि त्यसपछि पुग्यो, ओके ओके भन्ने कुरो भयो। त्यसपछि चाहिँ हाम्रो कुराकानी कसरी सुरु भयो मलाई ठ्याक्कै चाहिँ अहिले मलाई नै याद नभए जस्तो लागिरहेको कि।
हामी फेसबुकमा त्यसैमा नि एड थिएनौँ। मैले सोधेको थिएँ मेसेन्जर चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ
हो, तिमी सोधेको थियो।
हो।
अनि त्यसपछि के थियो प्लिज भन न।
त्यसपछि एड भयौँ।
ए एड भएको हो। ओके, मलाई चाहिँ हामी मलाई त पहिला सबभन्दा पहिला चाहिँ मेरो चाहिँ भाइबरमा चाहिँ हामी सबभन्दा पहिला हो कि भाइबरमा कि म वाट्सएप भाइबरमा हो त्यति बेला है।
अनि इन्स्टामा चाहिँ पछि भएको, भाइबरमा हो।
ओके, अनि तिमी चाहिँ त्यसपछि फेसबुकमा भयो। तिमीले पठाएको कि मैले पठाएको रिक्वेस्ट
खै हजुरले पठाउनु भयो होला नि, हजुरले पठाउनु भयो होला नि।
भन न, भन न, होला होइन कि साँच्चै भन।
होइन, हजुरले पठाउनु भएको होला, म खोज्छु है भनेर।
साँच्चै खै मैले त्यस्तो रिक्वेस्ट पठाउनु नपठाउनु हाम्रो। ओके ल मैले पठाएको होला।
अनि इन्स्टामा
मैले टिकटक के होइन,
होइन, टिकटकमा त थाहा नै थिएन, पछि थाहा भएको।
इन्स्टामा हामी सबभन्दा पहिला इन्स्टामा भएको जस्तो लाग्छ मलाई।
होइन, फेसबुकमा हो।
त्यसमा हो कुरा चाहिँ जलसुकै भएछ।
अनि इन्स्टा पनि चलाउनुहुन्छ भनेर सोद्धा चाहिँ भर्खर भर्खर हो चलाउनु लागेको भन्दा, अनि पछि हो इन्स्टामा चाहिँ।
इन्स्टा चाहिँ भर्खरै हो। ओके ल, फेसबुकमा मैले हो क्या सायद, हुन त मलाई नै नजिक जानु थियो, मैले होला। अनि त्यसपछि हामी मेसेन्जरमा डाइरेक्ट भिडियो कल गरेको कि कल गरेको?
खै
भन न। के कल भिडियो कलै गरिन्थ्यो होइन। अनि हामी चाहिँ दिनमा कतिचोटि बोलिन्थ्यो?
3 चोटि गरिन्थ्यो।
बिहान, दिउँसो, बेलुकी। तर त्यति बेला त म काममा बिजी हुन्थेँ, म चाहिँ बेलुकी मात्रै बोले जस्तो लाग्छ।
त्यही पनि गर्नुहुन्थ्यो। होइन ऊ खै
होइन होइन, म चाहिँ यस्तो थियो, तर हामी कुरा कन्टिन्यू गरिन्थेन। ओके, म बेलुकामा चाहिँ ओके त्यति बेला चाहिँ कुराकानी हुन्थ्यो।
बेलुकामा चाहिँ धेरै गर्थ्यौँ।
अनि राइट, तर बिहान म गएँ, यता गएँ, तिमी नि स्कुल जान्थ्यौ नि त। ए ठिक ठिक, तिमी चाहिँ दिनभर बिजी हुन्थ्यो अनि म पनि आफ्नो काममा हुन्थेँ।
म भन्थेँ स्कुल दिउँसो चाहिँ कहिलेकाहीँ गर्नुहुन्थ्यो सुरु सुरुमा।
कहिलेकाहीँ फोन कल खान्छ यति त्यति होइन, तर यति मात्रै हुन्थ्यो कि बिहान बेलुकी यसरी नै कुरा चाहिँ हाम्रो भइरहेको थियो होइन। धेरै डिटेलिङमा त नजाउँ होइन। त्यस राति चाहिँ हामी कुरा गर्थ्यौँ, उसको मम्मी सायद मम्मी अगाडि बोल्थ्यो बोल्थ्यो
म बोल्थेँ
बोल्थ्यो हुन त यता नि मलाई मम्मी नै सोध्नुहुन्थ्यो।
मम्मीलाई भनेर
अनि मलाई ऊ गएपछि घरमा नि सोध्नुहुन्थ्यो कि कस्तो लाग्छ यताउति भनेर भन्नुहुन्थ्यो। अनि मलाई त्यति छ, अब मलाई त अब मन पऱ्यो, उता के कस्तो हो भन्ने चाहिँ हुन्थ्यो मलाई होइन। अनि त्यस कुरा चाहिँ अनि मम्मीले के हुनुहुन्थ्यो, अब कुरा गरिराख गरे होइन, नर्मल टक, अब के कस्तो हुन्छ अब भन्दै हुनुहुन्थ्यो। अब उसको मनको कुरा त थाहा हुन्न नि त। अनि त्यही भएर त्यसपछि चाहिँ त्यसरी नै कन्टिन्यू कुरा चाहिँ। तर यस्तो थियो कि मैले नि उसलाई प्रपोजल राखेको थिएन, उसले मलाई राखेको थिएन प्रपोजल यस्तो यस्तो भनेर होइन। तर अनि घरमा पनि कुरो भयो, अनि मैले नि मन पऱ्यो भने होइन।
घरबाट।
अनि मैले एकचोटि मलाई एउटा मात्रै याद छ कि त्यतिखेर चाहिँ मैले के भनेको थिएँ, एउटा यस्तै घुमाएर भनेको थिएँ कि, अनि के हेल्प गर्छौ के भनेको है,
केटीलाई यस्तो
मैले खोज्न होइन हेल्प,
हेल्प गर्छु मलाई यस्तो केटी ए भन्नु।
मैले चाहिँ एकदम घुमाएँ फिराएँ घुमाएँ फिराएँ उसलाई नै भन्न खोज्थेँ मैले।
अनि ल ल हुन्छ।
अनि मैले उसले चाहिँ मलाई हेल्प गर्छु भन्थ्यो कि, अनि हेल्प त अनि मैले फेरि कस्तो डाइरेक्ट भन्न एकदम अप्ठ्यारो लाग्ने होइन। अनि त्यसरी मैले त्यो डाइरेक्ट प्रपोजल राख्नै सकेन कि। अनि त्यस मैले एकदम घुमाएर कुरा गर्थेँ होइन। अनि कस्तो हुन्छ मेरो कोठा नै म भिडियो त फोहोर देखिने होइन, यता मिलाउने यताउति। अनि म यस्तो यस्तो खोज्दैछु नि मैले भनेको थिएँ कि है मम्मीले, अनि त्यही भएर मिलाउने खोज्दैछु यता भनेको थियो।
यो मिलाउने
अनि उसले चाहिँ म हेल्प गरिदिउँ भन्थ्यो। अनि मलाई त्यति बेला चाहिँ कन्फ्युज हुन्थ्यो कि म उसले चाहिँ आफै आएर म हेल्प गर्छु भने हो कि अरू खोजिदिन्छु भने हो होइन। अनि त्यसपछि म साँच्चै हेल्प गर्छु नि मैले भनेको थिएँ कि। हामी अलमोस्ट कति दिनसम्म त्यसरी, धेरै दिनसम्म त्यसरी बोलियो कि। अनि जस कुराकानी हो नि, अनि बिहेको कुरा चाहिँ हेल्प उसले जब मैले यसरी हेल्प गर्छु भने नि, अनि त्यसपछि चाहिँ मैले जहिलेसुकै
अनि बिहाको कुरा हुन लागेपछि बल्ल त्यही कुरा
घुमाउँदै कुरा गरे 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 लास्टमा बिहे, कुरा गरे गरे लास्टमा बिहे। उसले मलाई बुझे जस्तो पनि लाग्छ कुरा, होइन जस्तो पनि लाग्छ है, डाइरेक्ट सोध्न नि सकेको छैन होइन। अनि त्यस्तो मलाई अलिक ठ्याक्कै मलाई त्यो चाहिँ याद छैन है फेरि। अनि त्यसपछि चाहिँ कसरी बिहेको कुरा चाहिँ कसरी भयो,
घरबाट यहाँबाट फोन आएको होइन।
घरबाटै भन्नुभयो। अनि यस्तो भयो, मलाई मनपर्छ भन्नुभयो। अनि फेरि मसँग त बोलिरहन्छ यताउति, मैले नि भनेँ यताउति राम्रै छ यताउति हो।
राम्रै बोल्छ होइन।
मम्मीले नि उसको बालापन देखेर
अरू बेला गर्दिनँ बिहे भन्ने खालको थिएँ।
त्यस्तो त्यस्तो भन्ने बस्दो रहेछ अब।
मम्मीले फेरि गर्दैन होला सोच्नु थियो।
अनि घरमा नै अब धेरै खोज्नु भएको थियो त मेरो फेरि मलाई पनि त्यस्तो खासै उयो नजाने दिल जस्तै। अनि यति बेला चाहिँ उति बेला चाहिँ म आफै बोल्न थालेँ क्या होइन। त्यसपछि चाहिँ अब मन पऱ्यो भनिहाल यताउति भन्ने यस्तो कुरो नि भएको थियो। तर हाम्रो कुरो कति अन्तिमसम्म पुग्दा पनि कस्तो भयो भनेपछि अनि मैले उसलाई के भन्थेँ भने एकचोटि चाहिँ मैले त तिमी मान्यो कसरी त्यो भन न पहिला।
मलाई मम्मीले सोध्नुहुन्थ्यो कि यतादेखि यस्तो यस्तो कुरा छ तँलाई के लाग्छ भन्नुहुन्थ्यो। अनि अरूको कुरा
होइन यस्तो मैले तिमीलाई सोधेको थिएँ नि त। अनि तिमीले सोद्धा चाहिँ अब मैले एकचोटि होइन मैले चाहिँ मानेपछि त्यो कुरो चाहिँ होइन त मैले तिमीलाई एकचोटि भनेको थिएँ नि त, के अरे बिहे पहिला त कस्तो थियो भने चाहिँ यस्तो के अरे भागेर गरौँ के भने मैले भनेको थिएँ नि त। त्योभन्दा पहिला चाहिँ के कुरा थियो कि अनि तिमीले चाहिँ होइन म त भागेर त जान्न, घरबाटै यता जाने भनेर भन्थ्यो तिमीले।
त्यस्तैको मलाई फेरि यत्तिकै भागेर गएको मन पर्दैन नि त। अनि बरु गऱ्यो भने चाहिँ धुमधामले गर्ने, नत्र चाहिँ गर्दिनँ म भन्थेँ।
अनि मैले त्यस्तै नगरौँ न, एउटा अप्सन दिएको थिएँ कि, तर तिमी मान्यो भने त्यो पोइन्ट चाहिँ कहाँनिर थियो, मैले त्यो ऊ भएन कि। जस्तो हामी चाहिँ कस्तो भएको थियो भने चाहिँ उसले नै प्रपोजल नराखेको, मैले पनि नराखेको, कुरा गर्ने एकअर्कालाई अब राम्रो लाग्ने, तर उसले पनि मलाई नभन्ने, मैले पनि उसलाई भनेको छैन, उसले नि जस्ट उसले नि गेस गरेको होला, मैले नि गेस मात्रै गरेको होइन। अनि त्यसपछि उसले के भन्छ, अब घरमा जता दिए म उतै जाने त्यसो भन्न थाल्यो होइन। अनि त्यसपछि चाहिँ मैले मम्मीलाई यस्तो यस्तो भनेछ भनेर नि मैले भन्न लागेको थाहा छैन। अनि त्यसपछि मम्मीले कुरा गर्नुभयो कि मम्मीलाई उता पाजुलाई भन्नु पहिला
पहिला सुरुमा पाजुलाई होइन,
पदम पाजु
खै होइन पदम बाजुलाई पहिला मम्मीसँगै होला नि कुरा गरेको।
हाम्रो मम्मीले डाइरेक्ट गर्नुभएको होइन यसो भन्न, ए होइन
यता पाजु चमाहरूसँग कुरा भयो होला नि।
पहिला हाम्रो म पदम पाजु भन्ने हुनुहुन्छ, जस उहाँले क्लोजली चिन्ने नि त बढी।
हाम्रो पाजु मल्जूलाई चिन्नुहुन्थ्यो, यहाँको पाजु मल्जू।
त्यो पदम पाजु कि
पदम पाजुले यहाँको पाजु मल्जूलाई त चिन्नुहुन्छ नि।
यहाँ माथिको ए अब हामीले चाहिँ उसको मम्मीसँग चाहिँ डाइरेक्ट कुरा त गरिएन, अलि अप्ठ्यारो हुन्छ होइन।
हो।
पछि हामीले एउटा अलि मिडियमबाट गइयो भनौँ न। अनि यस्तो यस्तो रहेछ, बाबुले मन पारेर छन् होइन, के कस्तो छ भनेर चाहिँ भन्नुभएछ। अनि मम्मीलाई सोध्नुभयो कि होइन, अनि मम्मीले चाहिँ तिमीलाई सोध्नुभयो।
मम्मीले मलाई नि सोध्नुभयो, अनि पछि मैले भन्दा नि पाजुलाई कि उहाँ मम्मीको दाइ उहाँले अँ भन्यो भने चाहिँ हुन्छ भन्ने जस्तो कुरा थियो नि त।
ए उता तिम्रो पाजु।
अनि मलाई नि सोध्नुहुन्थ्यो पहिला, अनि अरू अरू बेला बिहा गर्ने होस् भनेर सोद्धाखेरि चाहिँ मैले नाइ भनिदिन्थेँ डाइरेक्ट।
अनि पाजुलाई सोधेपछि के भयो?
अनि हजुरको पालिमा सोद्धा चाहिँ म चुपचाप बस्थेँ कि, अँ पनि भन्थेन नाइ पनि भनिदिन्थेन।
अनि त्यति बेला के थियो भनेपछि उसले के भन्छ, बिहे हुन्छ हुन्छ भन्छ होइन, टाइम गइरहेछ है, मङ्सिर आउन लागिसक्यो, पौष सिद्धियो होइन, पौष त हामी पौष सिद्धियो, अनि कार्तिक पनि सिद्धिन लागिसक्यो, मङ्सिर आउन लागिसकेको छ है।
मङ्सिर होइन कार्तिक असोज।
अनि मैले त के भन्ने, मैले के भन्थेँ, म त धेरै कुर्न सक्दिनँ है मैले भन्थेँ होइन। उसले चाहिँ कि माघमा गर्ने यताउति भन्ने जस्तो कुरा गर्थ्यो कि उसको बर्थडे पनि माघमा रहेछ होइन। म त त्यस्तो त म कुर्न सक्दिनँ भनेर मैले भन्थेँ होइन, छिटै गर्ने हो यताउति मैले बिहे भन्थेँ कि।
सकेसम्म त त्यही कुरा चलाएकै महिनामा गर्ने जस्तो थियो नि त, किनभने अझ बिरामी भयो, अझ बिरामी भयो, त्यो भएर हो नि त खास सुरुमा।
ए सेट, त्यसपछि दसैँ थियो होइन, दसैँ कार्तिकमा हो र?
दसैँ कार्तिकमा होइन, कार्तिकभन्दा असोजमा थियो नि त।
असोजमा।
असोजमा हो नि त हाम्रो बिहाको कुरा चलेको त, किनभने त्योभन्दा अघिल्लो महिनामा चाहिँ कुरा नहुने,
ठिक ठिक ठिक। अनि अलमोस्ट 20 दिन कटेपछि बल्ल गएछ जस्तो कुरा भएको थियो कि होइन।
त्यस्तै हप्ता 10-20
अनि त्यसपछि कस्तो थियो भने चाहिँ कुरा मैले नकुर्ने भन्ने, अब उता स्योरै थिएन कि, हामी जस्ट कुरै कुरा मात्रै भएको थियो, यसरी डाइरेक्ट कन्फर्म भएको थिएन, फेस टु फेस नै कुरा भएको थिएन, जस्ट फोन कलको थ्रुबाट मात्रै कि यताउतिबाट होइन।
हामीले, तर कन्फर्म भएको थिएन।
अनि त्यसपछि बिस्तारै मम्मीले पनि
हल्का हल्का गरेर कुरा गर्न आउनुभयो,
कुरा गर्न थाल्नुभयो उसको मम्मीसँग डाइरेक्ट होइन।
डेली कुरा भइरहेको थियो।
अनि हाम्रो यता कुरा हुन्थ्यो, उता मम्मीको कुरा हुन्थ्यो, तर फिक्स चाहिँ भएको थिएन। अब उसले नि मन पारेपछि त्यस्तो हामी भन्ने कुरो त आउन्न, तैपनि अरूलाई सोध्नुपर्छ भन्नुभयो उसको घरतिर अङ्कल आन्टी होइन, अङ्कल आन्टी पाजुहरू
ठुलोबा ठुलो मम्मीहरू सबैलाई
सबैलाई सबैको डिसिजन लिनुपर्छ भन्ने यस्तो कुरो आयो। अनि कुरा मम्मीहरूको नि हुने, मेरो नि उसँग हुने। अब दिन अब कस्तो थियो भनेपछि मङ्सिर नि आउँदै थियो, तर त्यति बेला कस्तो थियो कन्डिसन हाम्रो, मेरो अजा अजी यानि कि
अझै भन्दा नि अझ सिरियस हुनुहुन्थ्यो
ग्रान्ड फादर ग्रान्ड मदर होइन, हजुरबा हजुरआमा होइन, उहाँ चाहिँ एकदम सिरियसली एकदम हुन्छ नि, उहाँ त आइसियुमा हुनुहुन्थ्यो कि एकदम बिरामी भएर। तर त्यसलाई चाहिँ अजा चाहिँ ठिक ठिकै थियो
होइन, अझ बिरामी हुनुहुन्थ्यो नि त, अझ ठिक ठिकै हुनुहुन्थ्यो,
कि, सरी अजी चाहिँ एकदम ठिक, के अरे अजा चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो, अजीलाई चाहिँ त्यस्तो खासै थिएन होइन। अहिले चाहिँ सिरियस त हुनुहुन्छ, अहिले ठ्याक्कै उल्टो भयो, अझ ठिक हुनुहुन्छ।
ठ्याक्कै
त्यति बेला चाहिँ अझ एकदम आइसियुमा जानुभएको थियो 81। अनि कस्तो भएको थियो भनेपछि त्यो हामीले त सोचेको पनि थिएन कि अजालाई केही अब ठिक हुन्छ भनेर। अनि
अनि ढम्बा पनि सिरियस हुनुहुन्थ्यो नि त, त्यो
फेरि यता चाहिँ हाम्रो आफ्नै घरमा हाम्रो मम्मीको बुवा हामीसँगै बस्नुहुन्छ अझ, अनि उहाँ बिरामी, अनि अर्कोतिर चाहिँ फेरि हाम्रो धम्बुवा ठुलो बुवा फेरि उता योगीतिर बिरामी हुनुहुन्थ्यो।
ढम्बा
अनि उहाँ चाहिँ सब केही भएको भए त रोकिने भन्ने कुरो थियो, के अरे त्यस्तो गर्नु मिल्दैन नि त। अनि त्यही भएर त्यो डर पनि थियो कि भाइ होइन। मङ्सिर आउन फेरि अझै एक महिना कुर्नुपर्ने, असोज कार्तिक मङ्सिर, कार्तिकमा त बिहे हुन्न, मङ्सिरै कुर्नु पऱ्यो होइन।
कुर्न पर्थ्यो, कार्तिकमा नआउने भयो नि त, त्यही भएर।
अब मङ्सिरमा हुन्छ भन्ने पनि थिएन फेरि होइन। अनि त्यसपछि कस्तो भएको भनेपछि बल्ल बल्ल अब हाम्रो चाहिँ अब हाम्रो घरबाट चाहिँ के फोर्स गर्न थाल्यो भनेपछि अब घरमा अजालाई यस्तो बिरामी छ होइन, अब फेरि बाइचान्स बिहे अहिले बिहे चाहिँ रोकिने डर हुन्छ भनेर मिले त यही दसैँमा के अरे यही असोजमा है, असोजमा
दसैँतिर भित्राउनु पाएँ।
त्यस्तो गर्नु पाएँ भन्ने यस्तो कुरो थियो, तर कन्फर्म चाहिँ भएको थिएन क्या।
बरु धुमधामले नभए नि अहिलेलाई सटक सटुक गर्ने जस्तो पनि थियो।
त्यसरी नर्मल उ गरौँ न त, अनि भित्र पनि यस्तो कुरो थियो होइन। किनभने अब अझ एकदम सिकिस्त बिरामी होइन, आइसियुमा हुनुहुन्छ। अनि मलाई पनि त्यस्तै लाग्यो है यता
त्यही भएर हजुरले भनिराख्नुहुन्थ्यो सटक सुटुक गर्ने कि यस्तो उस्तो भन्नुहुन्थ्यो, मैले मान्थेन।
वरिपरि उसले चाहिँ अब एक छोरी, ऊ फेरि सिङ्गल हो क्या, अब हुन्छ नि अब कजन्सहरू त हुनुहुन्छ होइन, तर घरमा चाहिँ अब एउटै छोरी होइन, त्यही भएर चाहिँ उसले यसरी नै बिहे गर्ने भन्थ्यो। अनि मैले चाहिँ कहिले अझै हुन्न कि भनेर कि होइन, यो चाहिँ फेरि हाम्रो कुरो है, फेरि उता अरू कसैलाई थाहा थिएन जस्तै कि। अनि उहाँले नि यता सोध्नुपर्छ भन्नुभयो। अनि त्यसको ठ्याक्क दसैँको त्यति अझ त हस्पिटल हुनुहुन्थ्यो है, अनि ल नि त एकचोटि भेटेर कुरो गर्ने भनेर चाहिँ उसको मम्मीहरू अनि पाजुहरू
अनि अजाले नि हुनेवाला कान्छी बुहारी हेर्ने भन्नुहुन्थ्यो।
त्यो चाहिँ पछि कुरो। अनि ठ्याक्क यहाँ आउनुभएको थियो होइन, अनि फेस टु फेस कुरा गर्नको लागि। अनि अब हामी जाने कुरो त खास हामी जानुपर्ने हो, तर यता हाम्रो अजा चाहिँ अघि अजा बिरामी हुनको कारणले अब हामी मम्मी बुवाहरू त जान मिलेन, यहाँ हेर्नुपर्ने हस्पिटलमा होइन, त्यही भएर उहाँहरू नै आउनुभएको थियो। अनि त्यहाँ कुरा भयो होइन, अनि यताउति डिल भयो।
पहिला हस्पिटल भेट्न गएको,
पहिला हस्पिटल गएर आएको कि पछि आएको
पहिला हस्पिटल भेटेर अनि पछि बल्ल हामी कुराकानी गर्न गएको।
कुरा गरेको
अजाले पनि भेट्न खोज्नुभएको थियो नि त मलाई,
हो? बिहान सबभन्दा आउने बित्तिकै तिमीले लिनु गएँ।
सब आउने बित्तिकै मलाई लिनु जानुभएको थियो नि त।
ए अनि कस्तो थियो भने चाहिँ कुरा
हजुर पनि बिरामी हुनुभएको थियो त्यति बेला,
त्यति बेला म नै बिरामी नै थिएँ एकदम।
हजुर पनि बिरामी हुनुहुन्थ्यो।
ठ्याक्क आएपछि चाहिँ मैले उसलाई पहिला त यस्तो लिन अजाले के भन्नुहुन्छ जस्तो कि सबै मेरो दाजु दाईको दिदीको बिहे भएको देख्नुभयो होइन, मेरो त देख्नु भएको छैन। अनि मैले चाहिँ के अचानक सोचेँ भनेपछि यो चाहिँ मैले सोचेको कुरा एक्चुली फेरि धोका अधुरो रहला होइन, सबको हेर्नुभयो फेरि कान्छाको हेर्न पाइनँ जस्तो होला भनेर सोचेर मैले उसलाई भने, घरमा नै भने एकचोटि लैजाऊँ न त भनेर हस्पिटलमा देखाएर ल्याउँछु भनेको। अनि मम्मीले हुन्छ भन्नुभयो क्या, म उसलाई लिन गएँ। अनि चमक लिन गएर हस्पिटल नि गइयो।
चमक लगाउनु ल्याउनु।
भनेपछि पहिले पहिले गएर बल्ल डिलिङ भएको हो। ए ओके।
फर्स्टमा हस्पिटल बिहान गएँ,
तर जबसम्म मैले उसलाई लाँदासम्म पनि त्यो स्योर चाहिँ थिएन है। अब त्यो मैले आफ्नै सोचले चाहिँ मैले लगेँ कि अब ल अझै यो हुने होला मैले भनेर भनिदिएँ होइन। हस्पिटलमा त्यहाँ फेरि भेट
सब नर्सहरूलाई पनि थाहा थियो।
भेट
नर्सको उसले भन्नुहुन्थ्यो नि त, नर्सले तिमी हो नि होला कान्छी हो नातिनी बुहारी भनेर सोध्नुभएको थियो। हजुरलाई हेरेको थिएँ नि पुर्लुक्क,
त्यहाँ फेरि कसैले चाहिँ कसैलाई भेट्न पनि दिएको थिएन, तर अनि यस्तो यस्तो हो भनेर अनि त्यहाँ रिक्वेस्ट गरियो। अनि न्युरोमा थियो उहाँ चाहिँ अझ चाहिँ, अनि दियो कि। अनि भित्र गएपछि भेटियो। अनि मैले पनि भनिदिएँ अब त्यो होला नहोला चाहिँ स्योर थिएन, त्यही पनि ए चिन्नुभयो अझ भने ए अनि नाचेको भिडियोहरू देख्नुभएको, अनि ए मात्रै भन्नु इसाराले। अनि देखाएपछि घरमा ल्याइयो। अनि उसलाई चाहिँ फिर्ता आइयो, घरमा छोडिदियो।
मलाई छोडिदिनु भयो
अनि आएपछि अनि दिउँसो कुराकानी थियो होइन।
दिउँसो।
अनि अब म त एकदम नर्भस थिएँ होइन। अब उसँग भेट्दा खासै त्यस्तो नहुने, अब पहिले एकचोटि भेटेँ फोनमा कुरा गर्दा हामी युज टु जस्तो भइसकेको थियो नि त मलाई। अनि त्यसपछि चाहिँ अब सबै हामी मम्मी बुवा अनि हामी ठुलो दाइ गएको थियो,
हजुरभन्दा त मलाई डर लाग्थ्यो,
पनि डर लाग्थ्यो। त्यसपछि गयो, ओहो केटी मगाउन जाँदैछु जस्तो फिल भयो मलाई बल्ल है, कस्तो डर लाग्यो के भन्ने हो, मलाई त के सोधियो जस्तो लागिरहेको थियो होइन। अनि त्यति बेला म पनि बिरामी नै थिएँ, मेरो ट्रान्सप्लान्ट थियो, साँच्चै ट्रान्सप्लान्ट गरेको थिएँ नि त,
त्यति बेला गर्नुभएको थिएन नि।
थिएन र
त्यति बेला गर्नुभएको थिएन हजुरलाई। त्यति बेला डेङ्गुको डर थियो, अनि डेङ्गु भयो कि भनेर अनि ब्लड पनि टेस्ट गर्ने, ज्वरो आउने, रुगा लाग्ने,
ए गर्नु अघि आएको ज्वरोहरू चाहिँ आएको थियो मलाई, ज्वरो आएको थियो, त्यस्तो थियो। त्यसपछि त त्यहाँ गइयो, अब त्यहाँ कुरा भयो होइन, यस्तो यस्तो सबैले आफ्नो कुरा राख्नुभयो। म केही बोलेँ कि बोलिनँ त्यति बेला, म त केही बोलिनँ होइन।
चुप्प मूर्ति।
अब आए ठिकै छ, नआए ठिकै छ भनेर चाहिँ भन्दै थियो कि।
यस्तै मजाले यस्तै भएर बस्नुहुन्थ्यो कुनामा
अब यस्तो भने अब माउन त आइहाल्यो होइन, अब लाउनु फोर्स लागेँ हुँ मैले, अब आए पनि ठिकै छ नआए पनि ठिकै छ अब कति फोर्स गर्नु त होइन। अब त्यहाँ कुरा हुन थाले यताउता पाजुले होइन, मम्मीले बोल्नुभएको छ अब मेरो छोरीलाई यस्तो उस्तो भन्नु, अब ल्याएपछि अब दुःख दिने अब त्यस्तो हुन्छ, एउटा हुन्छ नि त कुराकानी। अब उसलाई नि अब्जेक्सन थिएन, ऊ पनि उसलाई सोद्धा नि फेरि मुसुक्कै हाँस्यो भने केही बोलेको थिएन, म पनि मुसुक्कै हाँसेको थिएँ घरको कुराकानी भएको थियो होइन। अब अर्काको छोरी ल्याएपछि यस्तो यस्तो कुरो गर्ने कुरो त हुँदैन होइन, नराम्रो भन्ने यता त्यस्तो। अनि त्यसपछि त्यहाँ कुरा त भयो है, उनी मुसुक्कै हाँसे, म नि मुसुक्कै हाँसेँ, चुप्पुकै केही भन्नु छैन भनेपछि अब ल उनलाई मनपर्छ भन्ने कुरो त्यस्तो भयो। अब म भइहालेँ, अब म नि लजाउने, अब ऊ त झन् खासै बोल्ने कुरो भएन, झन् केटी मान्छे होइन। अनि त्यसपछि के भयो,
अब बिहे चाहिँ कहिले गर्ने जस्तो कुरा भयो।
बिहे चाहिँ त्यहाँ हाम्रो डिल डन भयो होइन, त्यहाँ
अनि डन भएपछि अनि सकेसम्म मङ्सिरको पहिलो हप्ता बिहा गर्ने भन्ने थियो। पहिला 6 गतेको डेट गरेको थियौँ नि त, 6 गते 12 गते
डेट कन्फर्म भएको थियो।
नै 6 गते राम्रो हुन्छ कि भन्ने गरेको थियौँ, तर फिक्स चाहिँ गरेको थिएनौँ। सकेसम्म 6 गते गरे हुन्थ्यो भन्ने जस्तो भएको थियो नि त। अनि पछि हाम्रो उतातिर ठुल्बा ठुलमम्मी
ए त्यो डेटको कुरा थियो कि यता कि उता भन्ने कुरो थियो होइन। अनि त्यसपछि ल अब त्यहाँ जस त्यो दिन चाहिँ फिक्स भयो, ल अब केटाकेटीले बिहे चाहिँ हुने भयो भन्ने चाहिँ खुस भयो हो।
बिहा चाहिँ हुने भयो।
खुस त भइयो होइन। अनि अब त्यो अझलाई के हुन्छ कि नि त्यो पनि डर थियो होइन। त्यति बेला चाहिँ तिमीलाई कस्तो भइरहेको थियो जब म तिमीलाई माउन आएँ नि,
डर लाग्थ्यो, नर्भस फिल भएको थियो,
कस्तो यो मान्छे माउन आयो भनेर
कस्तो अगाडि जानै डर लाग्थ्यो नि।
हो?
अनि
कसको मेरो के घरको घर सबैजना?
हजुरको अगाडि त गइसकेको थिएँ,
ओके त्यो दिन
फ्यामिलीहरू मम्मीहरूसँग पनि भेट्न भेटेको थिएँ नि त, मम्मी वा दाईहरू नै आउनु थिएन दाई।
ओके ल ठिकै छ। त्यसो भए होइन कि त्यो हाम्रो रिलेसन अब डन भएपछि चाहिँ के भयो त? ल ओके हुन्छ हुन्छ अनि पछिको कुरा के जस्तो भयो?
अब एक महिना ग्याप हुन्थ्यो नि त। अब त्यति बेरसम्म फेरि अझ बिरामी उता बिरामी के हुने हो भन्ने जस्तो हुन्थ्यो।
त्यो चाहिँ पछिको कुरो। तिमीलाई चाहिँ कस्तो फिल भयो भनेको कस्तो
मलाई खुसी लाग्थ्यो,
कस्तो खुसी लाग्यो? दुख्छ उसको हात एकदम सानो छ, हात कि लोहा है। कस्तो भएको थियो जनता जान्न चाहनुहुन्छ?
राम्रो लाग्थ्यो। अब के भनौँ,
के राम्रो लाग्थ्यो म? ओहो नि ए खुसी लाग्यो त्यति हो। ओके धेरै डिपली नजाउँ। मलाई चाहिँ कस्तो भएको थियो भनेपछि होइन, अनेस्टली कुरा गर्दा चाहिँ खै म त
हावामा उडे जस्तो।
त्यो चाहिँ पछिल्लो कुरो उडी जस्तो नि भएको थियो है। सुन, अनि मलाई चाहिँ के भएको थियो भने चाहिँ होइन, त्यति बेला होइन कि जानुभन्दा अगाडि कि मलाई मेरो त उमेरै भएन जस्तो छ बिहेको होइन, घरको बाहिर जाने भने यस्तो कुरो भइरहेछ, ठिकै छ ल बिहे त भयो ल केटी पनि पाएँ होइन, कसरी पाल्ने होला भन्ने टेन्सन भइरहेको है। अनि भर्खर अब ठिकै छ, अब आफ्नो ज्यान पालिराखेको जस्तो भइरहेको थियो होइन।
मलाई त एज सानो त साथीहरूले भन्दाखेरि लाग्थ्यो कि सब कलेजको साथी यति छिटो यति छिटो, अनि कसैले तिमी त 19 वर्ष भयो होइन र बल्ल भन्ने कि म 21 भएको थिएँ नि त, कसैले पत्याउनु हुन्थेन कि म 21 वर्ष भएको थिएँ भनेर।
तिम्रो त्यसरी अनि त्यसपछि चाहिँ हुन्छ भन्ने बेलामा त मलाई एकदम खुसी पनि लागेको थियो होइन, ओके भन्ने भएको थियो। अनि त्यसपछि पछि सोच्दाखेरि यस्तो हुने यस्तो हुने त होइन, यस्तो हुने त भइथ्यो कि, धेरै कुरा सुनेको नि त मान्छेको बिहेपछि लाइफ चेन्ज हुन्छ भनेर। ओके जोक्स अपार्ट, तर साँच्चै भने अब ओके। अनि त्यसपछि अब अभियसली खुसी त भइहाल्छ नि होइन, जसलाई जोसँग सोचेको अब उनी भएपछि अब स्वीकृत घरबाट मात्र बाँकी थियो त्यो पनि पाएपछि ओके भन्ने कुरो भयो। तर त्यसपछि अब तिमी त्यही दिन फेरि गए, आज बिहानै आयो कि भोलिपल्ट गयो? त्यही दिन गएको, आज आएर भोलिपल्ट चाहिँ ऊ गयो होइन।
भोलिपल्ट गएको, हजुरले छोड्न जानुभएको।
मैले छोडेँ मैले छोडेको थिएँ होइन। ओके, अनि ए मम्मी ए ओके अँ ठिक ठिक, मैले छोडेँ हो।
मम्मीलाई चाजुले, हजुरले मलाई
त्यसपछि ऊ गयो। त्यसपछि त अब के भयो भनेपछि अब हाम्रो कुराकानी त कन्टिन्युसन नै चलिरहेको थियो होइन, कसरी गर्ने यसो यसो भन्ने अब त्यस दुईजनाको कुरो भइरहेको थियो। तर त्योमा चाहिँ हाम्रो डर के थियो भनेपछि अब
यो कार्तिक महिनाभित्र
अनि कस्तो भने चाहिँ एउटा कुरो आएको थियो नि त, हामीले अझ यस्तो भइरहेछ यो बेला कुरा बिहे गर्ने भन्दाखेरि फेरि हामीले हेराउनु नि हेराएको हो नि त, तर नगरेको चाहिँ धेरै राम्रो हुन्छ भन्नुभयो कि हेराउनुले। फेरि अब हाम्रो फेरि कस्तो छ भने चाहिँ एकदम ट्रेडिसनल टाइपको छ हाम्रो फ्यामिली पनि होइन, एकदम विश्वास गरिन्छ कि not family even me पनि अब घरकोले गरेपछि त्यही कल्चर पाएपछि म पनि त्यस्तै छ है, फेरि एकदम विश्वास गर्छु यस्तोमा होइन। अब कसैलाई यो ब्लाइन्ड फेथ जस्तो लाग्छ होला होइन, अन्धविश्वास, तर मलाई विश्वास लाग्छ। अब के गर्नु, गर्दिनँ भन्दा पनि एकदम त्यो चिजलाई तोड्न पनि सक्दिनँ कि, डर लाग्छ। अनि अलि राम्रो हुँदैन कि भन्ने यस्तो कुरो आयो कि यस्तो बेलामा अब गरी नहुने भए त गरे नै हुन्छ नि हो। त्यस्तो भएपछि मलाई पनि खुल्दिली भयो, त्यस्तो एकदम डर लाग्छ मलाई त्यस्तो भनेपछि। अनि त्यसपछि ल नि त भन्ने यस्तो कुरो भयो। अनि मलाई चाहिँ के लाग्यो भनेपछि यदि हुने लेखेको छ भने अवश्य हुन्छ, नत्र हुन्न जस्तो लाग्यो कि मलाई। अनि तर धम्बुवा चाहिँ पहिला अझ पछि धम्बुवा भएको क्या बिरामी है। अनि अझ चाहिँ एकदम बिरामी एकदम टेन्सन हुन्छ कि हुन्न है। अब यता घरको अब ल अब बिहे भनेर सबै रेडी हुन लागिसकेको छ होइन। अब उसको तर्फबाट पनि उसले गर्ने चिज, हाम्रो घरबाट पनि गर्ने चिजहरू सबै होइन, कार्डहरू यताउति हल्का सपिङहरू होइन, अनि त्यस्तो त्यस्तो चिजहरू थियो। अनि त्यसपछि चाहिँ अझ चाहिँ बिस्तारै रिकभर हुँदै आयो कि त्यो डर चाहिँ अनि हट्यो हामीलाई होइन, thank God.
ढम्बा पनि कहिले सन्चो हुने अनि कहिले फेरि एकदम झ्याप्पो हुन्थ्यो होइन। अझ ढम्बा
अनि हो, अनि त्यसपछि अलि दिनपछि हाम्रो अझै पनि फेरि बिरामी हुन थाल्नुभयो होइन। अनि अझै पनि बिरामी भएपछि अनि अझ पनि बिरामी भयो, अझ त रिकभर भएर आइसक्नुभयो। अनि चाहिँ मैले चाहिँ उसलाई के भन्थेँ, बिहेको डेट चाहिँ तोकिएको थिएन कि फेरि बिहे त गयो नि तर कहिले गर्ने भनेको। अनि मैले त सकेसम्म मङ्सिरको फर्स्ट विकै गरौँ भनेको मैले, छ थियो होइन।
फर्स्ट विक भनेको 6 गते थियो डेट।
अनि खै के के मिलेन फेरि उता गर्दा गर्दा अनि सबभन्दा फेरि राम्रो फेरि 12 गते छ भन्ने कुरो आयो साँच्चै है, 12 गते एकदम राम्रो छ भन्ने कुरो आयो। अनि त्यसपछि 12 गतेको यताउति भन्ने कुरो थियो। अनि कतिले फेरि माघको कुरा चाहिँ आइरहेको थियो नि त्यति बेला होइन। अनि हामीले चाहिँ फेरि उता ए ठिक अङ्कलहरू आन्टीलाई ठुलोबाबाले चाहिँ माघमा गर्ने कि
हामीले उतादेखि भनेको थियौँ, उता हाम्रोबाट चाहिँ माघमा गर्ने भनेको थियौँ। अङ्कल चाहिँ हुनुहुन्थेन नि त यता नेपाल, त्यही भएर माघमा आयो भने चाहिँ हुनुहुन्छ होला भन्ने कुरा भएको थियो।
ए अर्को अङ्कल उहाँ पनि अब बाहिरबाट आउने अलिक टाइम लाग्छ त्यस्तो भनेको चाहिँ माघमा गर्ने कुरो थियो। अनि हामीले चाहिँ मङ्सिरमै गर्ने,
दाई, हाम्रो दाई पनि आउनुहुन्छ
ए दाइ पनि आउनुहुन्छ भनेर। तर हामीले मङ्सिर भन्ने, उसको उताबाट चाहिँ माघ भन्ने। अनि उहाँले चाहिँ अब प्रिपेयर यताउति भन्नुहुन्थ्यो नि त होइन ठुलो बाबा मम्मीले। अब अनि हामीले चाहिँ भन्यो कि अब सिचुएसन यस्तो छ होइन, सिचुएसन अब एकदम अलि कस्तो एकदम क्रिटिकल थियो कि होइन, एजमा थियो कि अब अजाजी नि अब एज भइसकेको होइन। अब मेरो अजा चाहिँ 89 इयर्स ओल्ड हुनुहुन्छ होइन, अहिले चाहिँ एकदम ठिक हुनुहुन्छ होइन, प्यारालाइसिसले हानेको एउटा भाइ चाहिँ काम गर्दैन, तर अरू चाहिँ सब ठिक छ।
कुरा चल्ने
अझै चाहिँ एकदम सिकिस्त त्यति बेला नै हुनुहुन्थ्यो होइन। अब एज पुगेपछि डर लाग्ने कि होइन, के कस्तो हुन्छ नि भन्न सकिन्न होइन। अब सकेसम्म छिटो गरौँ, अब हुन लेखी हुन्छ नत्र भने हुन्न भन्ने जस्तो कुरो आयो होइन। अनि त्यसो भनेपछि जस्ट आफ्टर धेरै इफोर्ट उहाँहरूलाई नै अप्नाइयो नि त होइन। अनि त्यसो हुन्छ भन्ने कुरो आयो मङ्सिरमा। त्यसपछि पुरा रेडी भयो होइन। अब हाम्रो कुराकानी त अब भइरहेको थियो, त्यो कुरा भनिराख्नु परेन।
भइरहेको थियो।
राति यसो भिडियो कलमा।
भिडियो कलमा बोल्थेँ, सुत्थेँ,
अनि सबभन्दा इन्ट्रेस्टिङ पार्ट के छ, यति कुरा गर्यो, हरेक दिन कुरा गर्यो, सबभन्दा पहिला सुत्ने ऊ नै हुन्थ्यो।
बोल्दा
बोल्दा बोल्दा अनि ए म त भोलि हिजो सुतेछु है बिहान, त्यही डायलग डेली जहिले सुकै। र असलमा मैले पहिलो मान्छे हो यति छिटो ट्याप्पै सुतिहाल्ने कि होइन, यति छिटो निन्द्रा लाग्छ जस्तो लाग्छ कि मलाई।
अझ भिडियो कल अनै हुन्थ्यो होइन, म सुतिसक्थेँ।
अनि हामी पनि यसो, अनि एउटा हाम्रो भान्जी पनि एकदम छिटो सुत्छ साँच्चै, सानवी है, पनि छिटो सुत्छ एकदम, बोल्दा बोल्दा सुत्ने ठिक छ होइन। अब त्यो भिडियो कलमा बोल्दै सुत्दिने कि अब बिहान चाहिँ म त सुतेको छु है रे डेली, अब त्यति कुरा भइहाल्यो। अनि त्यसपछि चाहिँ अब बिहेको रमझम थियो। मलाई त बिहे के अरे हुन्छ नि, मलाई त विश्वासै नलाग्ने मेरो बिहे हुँदैछ भनेर होइन।
हजुरलाई त झन् मलाई नै विश्वास लाग्थेन।
है यस्तो घरमा हेऱ्यो अब पुरा तयार हुँदैछ होइन। अनि ठ्याक्क कस्तो भयो भने चाहिँ एन्ड टाइममा चाहिँ म धेरै टाइम लिँदिनँ, सेट अलमोस्ट 25 मिनट्स त भइसक्यो क्या, ठिकै छ। अनि त्यसपछि चाहिँ बिहेको हाम्रो जस्तो एकदम क्लोज एकदम कति थियो भने चाहिँ है, जति एप्रोच हुँदै थियो नि टाइम लगनको कति के अरे ठ्याक्कै त्यही बेला चाहिँ 2-3 दिन अगाडि चाहिँ त्यस्तो खबर आयो युकेबाट यस्तो यस्तो छ भनेर है। अब यता सबै रेडी छ, गेट बनाइरहेको छ, कार्ड बढिसकेछ होइन।
यो बिहाको कुरा एक दिन अगाडि मेहेन्दीको दिनमा हो नि त, त्यो भनेको त एकदम इमर्जेन्सी छ भनेको त
त्यही त नि। अब त्यति बेला त मलाई त एकदम ढुकढुक भएको थियो होइन। एक त टेन्सन बिहे नहुने, अर्को टेन्सन अब त्यो हुन्छ नि, अब कस्तो लाग्थ्यो भने चाहिँ अब मन त मनायो तर खै अब मान्छेको चेन्ज हुनसक्छ, जे पनि हुनसक्छ होइन, जस्तो कि। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ यदि त्यस्तो भएको खण्डमा चाहिँ त्यस्तो मैले सोच्थेँ कि अब अनि यत्रो तयारी छ होइन, खानपिनको भनौँ न जीवन खेर जाने कुरो जस्तो कि अब, अनि गेटहरू बनाइरहेछ, सबै चिज तयारी भएको छ, सब रेडी छ, उता खबर त्यस्तो आयो टुक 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 है।
सब रेडी।
अनि हामीले चाहिँ अब एज नि उहाँको पनि भइसकेको छ, प्लस एक्सिडेन्ट भइसकेको थियो होइन। अब नराम्रो भन्ने कुरो आउन्न होइन, यस्तो टाइम हो, सबैको टाइम नै हो यस्तो होइन। अनि त्यस्तो बेला चाहिँ एकदम डर लाग्यो कि मलाई।
त्यसैमाथि यहाँबाट उहाँ टाढा पर्यो, के हुन्छ कि भन्ने जस्तो।
अनि फेरि टाढा एक त फेरि त्यो फेरि छुट्टै कुरो छ, फेरि त्यो अलिक भन्छु फेरि। अनि अब के अरे अब लेखेको भए हुन्छ नत्र त्यस्तै होला जस्तो लाग्यो त, सोचेर त्यो टेन्सन नलिने अनि यस्तो कुरो मैले चाहिँ आफूले आफूले त्यसरी गर्थेँ, प्लस उसलाई पनि त्यस्तै हुन्थ्यो, उसलाई पनि त्यही कुरोको टेन्सन थियो त्यति बेला त होइन। अनि फेरि हाम्रो फेरि अब बिहे फेरि अब यहाँबाट भएर जान टाढा होइन, 2 दिनको बिहे हुन्छ, अनि त्यही भएर यता गर्ने कि उता गर्ने पनि कन्फ्युज थियो क्या हामी त्यति बेला त है। अनि हामीलाई त यतै भइदियो एकदम सजिलो हुन्थ्यो होइन,
यहीँ चमाको घरबाट
सजिलो हुन्थ्यो। फेरि हाम्रो अजा अजीलाई बिरामी भएको, त्यो भएर यतै गरेर ठिक हुन्छ भन्ने हुन्थ्यो।
उताको
तर उता फेरि अब उहाँ उताको छोरीको नि
सबैलाई हेर्न रहर उतै
छोरीतर्फ उसको साथी पनि उतै उसको सबै टाइमहरू स्पेन्ड गरेको होइन। अनि जस उहाँको परिवारको नि इच्छा भएपछि ओके हुन्छ नि त भन्ने यस्तो कुरा, जसले कि अब हाम्रो नि अब दिदी भएपछि हामीले आफ्नै घरबाट दिन चाहन्छौँ नि त, त्यस्तै अब ओके भन्ने कुरो आयो। हामीले पनि अब त्यस्तै मान्छे जिद्दी गर्ने कुरो आएन। अब कस्तो भयो भनेपछि गर्दा गर्दै दिन बित्यो। अब तिमी लास्ट त्यो बिहेको लास्ट दिन भन नि त,
लास्ट
जस्तो लास्ट दिन भनेको जस्तै भोलि बिहे भनेपछि आजको दिनको एक्सपिरियन्स, सरी तिम्रो त्यो फिलिङ्स के थियो भनिदियो नि त।
त्यो दिन त म अझ बाहिरै थिएँ,
बाहिर भन्नाले के
सामानहरू यताउति, मेरो मेहेन्दीको दिन थियो नि त, हजुरसँग त्यति बोल्न पनि पाएको थिइनँ है।
ए मेहेन्दी, त्यो दिन हाम्रो कुरा भएको थिएन।
म भैरवबाटै ढिलो आएको थिएँ, सामानहरू यताउति तयार गर्न, त्यस्तो दिमागमै आएको थिएन नि। अनि पछि सबै राति सब एकैजुट भएर मेहेन्दी लाउँदा त्यो गर्दा त सबैले के त्यो यस्तो उस्तो भन्दाखेरि रुन आउँथ्यो।
ओके, मन त्यो दिन त रातभर 12 कति बजीसम्म, म त 2-3
म त 1-2 बजीतिर सुतेँ होला म त, बिहाको एक दिन अगाडि।
म पनि घरमा यहाँ भिनाजु सबैले दुला मान्छे छिटो सुत्नुपर्छ यताउति, उहाँ हेर्न आउने होला होइन, कस्तो छ दुला अनि म पनि 3-4 घन्टा सुतेँ। अनि बिहान मेरो दिदीहरू त रातभर नसुतेको, मेरो कान्छी दिदी होइन, उहाँ त कुस्माबाट आएको थियो, ऊ त रातभर नसुतेर तता भाउजूहरू चाहिँ काम गरे गरे, म त यसो 1-2 घन्टा सुतेँ जम्मा होइन, 3 घन्टा सुतेको।
त्यो दिन चाहिँ हामी त्यति बोलेनौँ है।
तिमी उता व्यस्त थियो,
हजुरले फोन एकचोटि गर्दा चाहिँ मेहेन्दी लाउँदै थियौँ, त्यही भएर बोल्न पाएन।
तिमी नि उता बिजी, म यता बिजी थियो। अब नि कसरी गर्ने त, म त यस्तो हाँसो लागेको है, बिहान आइसकेछ है, बिहे हो र जस्तो लाग्ने कि होइन।
बिहान सुतेर उठ्दा त नर्मल लाग्ने कि।
अनि अब यता एक्साइटमेन्ट छुट्टै छ है, उता फेरि टेन्सन पनि छुट्टै छ। उता त्यस्तो केही भइदियो भने होइन एकदम नराम्रो हुने पनि टेन्सन फेरि छ होइन। ओहो, अब के भन्ने, एक्साइटमेन्ट, यता फेरि यो हुन्छ नि छुट्टै टेन्सन कि, अब एउटा डर पनि छ मलाई केही भइदियो भने के हुने होला, अब यहाँबाट जाने होइन। त्यस्तो त त्यो तयारी अब त्यो भिडियो त हेरिहाल्नु भयो हामीले के कसरी गरेको भनेर, बिहेको भिडियो त हजुरले कतिले हेर्नु हो कतिले हेर्नु भएको छैन होला, म लास्टमा यसको एन्डमा राखिदिन्छु होइन। अब सजधज के नुहाइयो होइन, अनि त्यसपछि अब बिहे यताउति जन्तीको लागि अब सबै आएपछि हामी यहाँबाट गइयो होइन। अब ढुकढुक यस्तो थियो कि अब यहाँबाट गएर उता नआउनुसम्म ढुकढुकै थियो कि। यहाँबाट जन्ती पहिला त पुग्नै कति घन्टा लाग्यो हामीलाई,
हजुरहरू बिहान यहाँदेखि 7 बजी हिँड्नुभएको है, म यहाँको कति बजी हिँड्नु थियो नि त सायद। अनि उहाँ छिटो पुगेको, साइपाटाहरू यताउति मिलाउँदै टाइम लाग्यो हजुरहरूलाई।
टाइम लाग्यो।
त्यहाँ होटेलहरू फेरि बिचबिचमा रोक्नु पर्यो।
म जाँदा त अब उताबाट त्यो जस्तो एउटा चलन हुन्छ नि, ऊ एक्लै मात्रै टिका लगायो, मैले त लाउनै पनि पाइनँ ढिलो भएर होइन।
म त 8 बजी रेडी भएर बसेको थिएँ नि, उहाँ गाडी ल्याउन आयो मलाई, कति 7 बजीतिर आएको थिएँ। अनि मलाई भाउजूले लिएर जानुभयो। अनि तयार हुन 8 8:30 बजीतिर रेडी भइसकेको थिएँ।
त्यो दुलै हुँदा कस्तो भइरहेको थियो तिमीलाई उतातिर, म यताबाट पुरा आउँदैछु अब लिन भनेर त कस्तो भइरहेको थियो भन न,
डर लाग्थ्यो नि
कस्तो म लिन आउँदैछु भनेर?
होइन, अब यहाँदेखि अब एक्लै हुन्छ नि त, अरूकोमा त लोकन्ती पनि जान्छ नि है, हाम्रो नेवारहरूको फेरि हुँदैन नि त लोकन्ती पनि, एक्लै अब कसरी डर हुन्छ नि त, अब कोहीलाई चिनेको हुन्न राम्रोसँग।
उता आउँदा
हजुरसँग बोलेको थियो, अरूसँग त त्यति बोल्थेन नि त, त्यो भएर डर लाग्थ्यो, खुसी पनि लाग्थ्यो, डर पनि लाग्थ्यो।
ओके, त्यसरी नै अब उहाँ पुगियो, टिका टालो यताउति गरेर उसलाई अब त्यति बेला चाहिँ पनि ढुकढुक चाहिँ थियो कि अब केही हुन्न कि भनेर, अब गड होइन केही नभइदियोस् उहाँलाई, केही नभइदियोस् होइन, केही नभइदियोस् भनिरहेको थियो हामीलाई।
म पार्टी प्लेस त 9 बजे हो कि
फाइनल्ली जस्तो डरै डरमा यहाँ आउनुलेसम्म उहाँलाई केही भएन, सब भगवान्को कृपाले गर्दा होइन, भएको भए नराम्रै हुन्थ्यो होला होइन, तर thank God उहाँलाई पनि केही भएन होइन। तर त्यसरी नै हाम्रो बिहे सम्पन्न भयो। तर उहाँलाई चाहिँ कतिपय कति महिना, तर उहाँ चाहिँ बित्नु भयो।
हजुर कति बजी पुग्नुभयो त्यो भन्नु न, पहिला कति बजी पुग्नुभयो त्यो भन्नु न।
तर उहाँ चाहिँ है,
राति
उहाँ राति त अराउन्ड 6-7 अँध्यारो भइसक्यो त्यो पुरै।
7 बजी थियो, 7 बजिसकेको थियो, अँध्यारो भयो थियो। कति मान्छेहरू त्यहीँ हाम्रो घर नजिकको त सबै हुनुहुन्थ्यो, अनि कति त गइसक्नु भएको थियो नि त, ढिलो भएर हजुरहरू 3 बजीतिर आइपुग्ने, 3-4 बजीतिर आइपुग्ने, त्यहाँदेखि के के मिलाउँदा टाइम लाग्यो नि त हजुरहरूलाई।
त्यो मिलाउँदा टाइम लाग्यो, अँध्यारो भइसक्यो त्यहाँ उता नि अँध्यारो। म सबभन्दा डर लागेको चाहिँ त्यति बेला कस्तो भनेपछि उता फर्किने त बाटो केही नदेखिएको त्यो खै त्यो
10 बजे सबै खतम भएको थियो, 10 बजे हामी सबै खतम भएर
रसमहरू सबै उता आइएको थियो, ऊ रोइरहेको थियो, भिडियो पनि देखिरहेको थियो है। अन्त अभियसली आँसु आइहाल्छ, I can understand होइन। अनि त्यसपछि मलाई त्यति बेला फर्किनलाई चाहिँ डर लागेको चाहिँ के थियो भने चाहिँ त्यो बाटो केही नदेखिने, यहाँ गाडीपट्टि एक बित्ता अगाडि नदेखिने त्यस्तो हुस्सुले कि त्यस्तो हुँदा त्योतिर है, कस्तो डर लागेको थियो मलाई त्यति बेला।
हुस्सु लागेर।
अनि त्यही हो, अनि एक दिन भोलि दुई दिन भोलिपल्ट चाहिँ यहाँ बिहान यस्तै 6 बजीतिर आइपुगेको थियो होइन, 2 दिन त्यसरी बित्यो। अनि त्यसपछि चाहिँ त्यही दिनमै हाम्रो कि त्यही दिनमा
भोलिपल्ट ठ्याक्क 7 बजी हामी आइपुग्यौँ, त्यही दिन चतुर्थी गर्न।
यताउति लेनदेन चतुर्थी चाहिँ भोलि हो
नाइन हाम्रो बिहा कति गते 12 गते भएको है, 12 गते 13 गते हामी काठमाडौँ आइपुग्यौँ।
12 गते बिहे।
अनि 13 गते आएपछि अनि मलाई अब ड्रेस चेन्ज गर्नु पऱ्यो नि त, चतुर्थी गर्दा फेरि उहाँको ड्रेसमा हुँदैन।
त्यही त्यो ड्रेस
अनि ड्रेस चेन्ज सब हो, पहिला ड्रेस चेन्ज गरेर अनि चतुर्थी गर्न जाने, पहिला सुपारी चढाउने भयो।
सिन्दुर हालेको नि त्यही दिन होइन हालियो।
अनि सुपारी चढायौँ, सुपारी चढाएपछि चाहिँ अब चतुर्थी गर्न जानु पऱ्यो। अब भ्याइन्थेन नि त, भोलिपल्ट फेरि पार्टी थियो नि त। अनि त्यसपछि चतुर्थी गर्न गयौँ, गरेर आएपछि फेरि अनि सबै रिटिभ चल्यो होइन, फेरि सुपारी,
अनि दा सुपारी चलाइयो, अनि बल्ल सिन्दुर हाल्न गएको होइन,
अनि पहिला सुपारी चढाएर अनि फेरि सिन्दुर हालेर अनि फेरि अनि सगुन दिने कार्यक्रम गरेको नि त।
अनि सगुन चल्यो।
पहिला सुपारी अनि
अनि पार्टी चाहिँ 14 गते थियो है, 12, 13, 14 पार्टी चाहिँ फेरि 14, मतलब 3 दिनसम्म दुला भएर बसेको, 3 दिनसम्म दुला भएर बस्यो, कस्तो लामो बिहे कि है।
हाम्रो 12 13 14 3 दिनको बिहे थियो।
अनि त्यही बिहे त्यहाँसम्म नै भयो। अनि उहाँलाई पनि केही भएन होइन, सक्सेसफुल नै भयो, कसैले नराम्रो भयो भने त्यो पनि राम्रो कुरो हो।
अनि त्यसपछि चाहिँ नर्मल भयो नि त ढम्ब पनि
अनि धम्म पनि नर्मल हुनुभयो। तर अहिले जस्ट बिफोर लकडाउन अलि उहाँको चाहिँ डेथ भयो होइन, त्यस्तै
लकडाउनमा।
त्यही त त्यति बेला भएन। अब त्यो नै राम्रो कुरो होइन, भएको भए नराम्रो हुन्थ्यो। फाइनल्ली बिहे सम्पन्न भयो, अहिले उहाँ साथमा हुनुहुन्छ होइन।
अनि त्यही हो गाइज, त्यही छ। अब यही नै थियो पार्ट 2 को होइन। र हजुरहरूले चाहिँ क्या इन्ट्रेस्ट लाग्यो होला हाम्रो सुन्न है, कति एकदम एक्साइटेड हुनुहुन्थ्यो। अनि I was really happy कि, तर खासै केही छैन, यस्तै थियो होइन। सबभन्दा मेन कुरो मैले भन्दै थिएँ स्ट्रगल भनेको अनि अस्ट्रेलिया भनेको यही चिज थियो कि अब यहाँ होला कि नहोला होइन। अब मैले त मन पारेको थिएँ, अब हुन्छ नि मलाई मन त परेको थियो, अब उसले गर्ले कि नगर्ला, उसले गरे पनि फेरि फ्यामिलीबाट यो अलाउ होला कि नहोला होइन, उसको डिसिजनमा अब अब्जेक्सन हुन्छ कि हुन्न, त्यही चिजहरू थियो। घरमा चाहिँ अब कस्तो भनेपछि अब मेरो तर्फबाट त्यस्तो अब्जेक्सन हुने कुरो चाहिँ थिएन होइन, किनभने धेरै हेरिसक्नु भएको थियो होइन। अब कहिले केमा कहिले के मन नपर्ने कहिले के नपर्ने त्यस्तो हुन्छ नि त। अब लगन नआएसम्म हुन्न भने त अब उसँग लेखेर चाहिँ उसँग कहाँ हुँदो रहेछ। तर मेरो अब चोइसमा चाहिँ त्यस्तो अब्जेक्सन गर्ने कुरो चाहिँ हुन्थेन। तर मैले पनि फेरि घरको कुरा नि अब मैले पनि त्यस्तो कुरा काट्ने फेरि मेरो पनि बानी छैन होइन। अब त्यस मम्मी बाबाले पनि सपोर्ट गर्नुभयो होइन। अब ना भनिदिएको भए मैले पनि जबरजस्ती गर्न अलिक गाह्रै पर्थ्यो होला होइन। Thank God केही भन्नु भएन होइन। अनि उसको तर्फबाट नि त्यस अब त्यही भयो, उसको अगेन्स्ट उसको इच्छा अगेन्स्ट जानु भएन मम्मी अनि फ्यामिलीहरू पनि होइन, ठुलो बाबा मम्मीहरू मामाहरू होइन बाजुहरू जानु भएन अनि एलाउ गर्नुभयो। त्यही हो। Thank you for watching है होइन, अहिलेसम्मको लागि। अहिलेसम्म भिडियो सकिएन नि। अनि के भन्न चाहन्थ्यो भनेपछि यही हो। अनि कतिले मलाई सोध्नुहुन्छ होइन, there are too many questions, यति धेरै क्वेसन सोध्नुहुन्छ होइन। त्यो अनि मैले के भन्छ, मैले यति धेरै क्वेसन छ कि म हजुरको नाम विथ नेम अनि त्यो स्क्रिनसट गरेर हामी एक दिन Q&A गर्नेछौँ, सबै क्वेसनको एन्सर दिनेछु होइन। अनि एउटा क्वेसन चाहिँ म भन्छु, सबैले मलाई अझै सोध्नुहुन्छ, कतिले त्यो मिस गर्नु होला मेरो लास्ट टाइमको पार्ट होइन। It's arrange marriage कि अब हजुरले के भन्नुहुन्छ ल भन्नुहोस् न त, अब यसलाई अरेन्ज भन्ने कि लभ म्यारेज भन्ने होइन। किनभने त्यति बेलासम्म हामीले एकअर्कालाई कसैले प्रपोजल राखेको पनि थिएन होइन, जबसम्म
पहिलेदेखि चिनेको पनि थिएनौँ हामी।
थिएन त्यो। अनि कतिको क्वेसन थियो कि it's scripted रे कि, अनि त्यो लास्ट टाइमको चिज होइन, त्यो it's not होइन। अनि कतिले के भन्छ, त्यो हाम्रो त्यो डान्स छ नि, अनि त्यो डान्समा चाहिँ पहिले प्र्याक्टिस गरेर नाचेको भन्दै हुनुहुन्थ्यो होइन। त्यो हुँदै होइन, त्यो हाम्रो फर्स्ट मेट थियो, यसो फ्री स्टाइल। मैले त्यहाँ क्याप्सन पनि लेखेको थिएँ, सरी त्यो टाइटल पनि लेखेको थिएँ। हुन त अब भिडियो अर्कै भएर क्याप्सन अर्कै हुनसक्छ, तर साँचो भने हो त्यो हाम्रो फर्स्ट भेट थियो होइन। फर्स्ट भेटमै त्यो नाचे हामीले फ्री स्टाइल नाचे हो। त्यो दिनको त्यो त्यही दिनकै एट्र्याक्सन भनौँ न, त्यो एट्र्याक्सनबाट अब कुरा अगाडि बढ्दै जाँदाखेरि अब भनिहाल्यो। अब चाहिँ यसलाई चाहिँ हजुर के हामी त यसलाई एरेन्जै भन्छौँ होइन, किनभने it's not a love होइन। किनभने हामीले त्यति बेलासम्म प्रपोजलै राखेको पनि थिएन, बिहेको टाइम हुने बेलासम्म हामीले प्रपोजल एकअर्कालाई राखेको पनि थिएन।
अब लभ भएको भए त मैले मम्मीलाई भन्नै हुन्थ्यो नि त।
Because हामीले चाहिँ उसले पनि उसले पनि घरमा जिम्मा घरकोलाई छोडिदिएको थियो।
मम्मीले फेरि नाइ भन्यो भने चाहिँ मैले गर्दैन है भनेको थिएँ नि त।
तर स्वाभाविक पनि हो। अनि कतिले भन्नुहुन्छ भने कस्तो भन्नुहुन्छ भने लभ म्यारिज जस्तै छ भन्नुहुन्छ अहिलेको हाम्रो यो बिहेभियर देखेर, त्यो भिडियो मेकिङ देखेर होइन। अनि तर खै एरेन्ज पछि पनि अब त्यस्तै लभै हुँदो रहेछ, एरेन्ज पछि पनि लभ बस्छ, that's we need to understand होइन।
ल
अनि कस्तो भनेपछि मलाई के लाग्छ भनेपछि अब म पहिलेदेखि मिडिया सेक्टरमा काम गरिरहेको मान्छे, अब उसलाई पनि अब जस उसको नि इन्ट्रेस्ट चाहिँ हो, इन्ट्रेस्ट छ जस्तो टिकटक हुन्छ नि नर्मल्ली कुरा कि। अनि मलाई चाहिँ के लाग्छ, हरेक चिज मलाई फिल्मी मनपर्छ कि, एकदम मलाई हरेक चिज फिल्मी मनपर्छ। तर जब रियालिटीमा गइन्छ त्यो गाह्रो छ होइन। त्यही पनि मलाई चाहिँ एभ्री टाइम के जस्तो हुन्छ, मेरो एउटा यसैमा फ्युचरले बनाउन खोजेको मान्छे म हो नि त। अनि त्यही भएर अहिले नर्मल कुरा पनि हामी यतिकै नर्मल कुरा गर्दा पनि यता हुन्छ नि कतै जाँदा पनि म एकदम फिल्मी टाइपको हुने म ट्राई गरेर हुन्छ, त्यही अनुसारको हुन्छ नि। अनि त्यही भएर नि मैले रोमान्टिक देखाएको कि त्यसमा सबैले यो it's not arrange it's love भन्ने कतिले स्क्रिप्टेड भन्नुहुन्थ्यो। It's not है, अनेस्टली it's not. अनि त्यही छ, यति धेरै त्यो कमेन्टहरू दिनुभएको रहेछ होइन, दिनुभएको थियो। अनि त्यहाँ क्वेसन पनि धेरै थियो, म सबै क्वेसनहरू उठाएर म भन्ने गर्छु। त्यहाँ नेगेटिभ कमेन्ट पनि छ, and I don't give a हुन्छ नि ड्याम जस्तो भने जस्तै, सरी त्यो कुरालाई चाहिँ इग्नोर गर्ने कुरा हो होइन। राम्रो पक्ष भएपछि त्यहाँ नराम्रो पनि अभियसली भइहाल्छ। तर हामी जसुकै यदि नराम्रो कुरालाई राम्रो कुराले लिड गरिरहेको छ, लाइक हुन्छ नि लाइक डिसलाइक त्योभन्दा नि मलाई अब हुन्छ it's matters होइन। अब तर मलाई चाहिँ अब कतिले एटेन्सन दिनुभएको छ मलाई फेरि त्यो म्याटर गर्छ एकदम होइन।
अनि एभ्री टाइम हामी जुन गरिरहेको हुन्छ त्यो it's like with the purpose के होइन। अब कतिले चटक यताउति भन्नुहुन्छ होइन, यस्तो चटक होइन, it's everything is with purpose के। मैले टिकटक गर्नु पनि it's reason होइन, कतिको ह्याप्पिनेस हुन्छ, कतिको के हुन्छ, it's really with the purpose कि मेरो चाहिँ होइन। अब सबैको आफ्नो चिज होला होइन, उसको अब सेल्फ सेटिस्फ्याक्सन हुन्छ उसको होइन, फर the happiness होइन। कतिलाई अब म फलोवर्स बनाउँछु भन्ने कुरो हुन्छ, कतिलाई त्यस्तो चिजबाट म के एउटा मेरो हुन्छ नि उसको अब केही सोचले बनाएको हुन्छ, त्यसको लागि विथ the purpose चटक होइन। अनि प्लस चाहिँ अर्को कुरा चाहिँ कति मैले देखेर धेरै नेगेटिभ कमेन्ट पनि आउँछ, तर म चाहिँ त्यो पोजिटिभ कमेन्ट जब हेर्छु नि, त्यो राम्रो कमेन्ट देखेपछि म नेगेटिभ कुराहरू म बिर्सिदिन्छु कि होइन। अनि कतिले मलाई रिक्वेस्ट गर्नुहुन्छ यस्तो गर यस्तो गर भन्नुहुन्छ होइन, अनि म चाहिँ त्यो चिजमा पुरा गर्न चाहन्छु। लाइक म त्यो प्र्याङ्क दिएँ and I'm really sorry for the prank, prank हिजै गरेँ अब होइन, कतिले रुवाएर होइन। अनि त्यही हो, सुरुमा चाहिँ अब मलाई नि मन त थिएन त्यस्तरी होइन,
थाहा छैन तिमी।
बच्चा थाहा दिएर दियो भने त त्यस्तो प्र्याङ्क भन्नै मिल्दैन नि होइन। तिमीले सबै प्रिटेन्ड गरेको मजै आउँदैन नि त, त्यही भएर मैले ट्राई गरेको। तर त्यो नि हतार हतारमा गरेको कि मैले फेरि गर्ने सोच चाहिँ थियो, त्यो फेरि त्यही दिन जाँदो रहेछ नि, मलाई थाहा थिएन नि त, के अरे आज जान्छ नि थाहा थिएन नि त। अनि त्यही भएर त्यो हिजो मौका छोपेर ठ्याक्कै फेरि कोठा नि मिलाएको बेला बेला परेछ होइन, बिहानै मिठाई मिलाएर चाहिँ त्यो दिन चाहिँ। अनि त्यही लास्टमा के भन्न चाहन्छु भने अब यसरी नै माया गरिराख्नुहोस्, म पनि आफ्नो तर्फबाट हजुरलाई खुसी राख्न ट्राई गर्नेछु होइन।
कोसिस गर्छु।
हजुरले के कोसिस गर्नुहुन्छ
मलाई आउनु।
भन्न आउनु भन्ने ट्राई गरौँ न प्लिज। अनि त्यही हो, अनि यसरी नै माया गरेर जानुहोस्। म पनि आफ्नो तर्फबाट म नि हजुरलाई खुसी पार्ने ट्राई गर्छु। कतिले भन्नुहुन्छ हेर्दा खुसी लाग्छ, मुस्कान आउँछ भन्नुहुन्छ, त्यो मुस्कान म सदा राख्न ट्राई गर्नेछु। अब and I'm again really sorry for the prank होइन।
अबदेखि गर्दिनँ।
मलाई तर कतिले अझै रिक्वेस्ट गर्नुहुन्छ अझै यस्तो यस्तो के के प्र्याङ्क गर्नु रे होइन, but I'm really sorry, म त्यो गर्दिनँ होला होइन।
भनौँ के भन्नु,
एकदम
अब त थाहा पाइहाल्यो त्यो कमेन्टले।
तिमी हेरेको भए तर कला हो, जतिलाई पनि गर्न सक्छु है फेरि, तर नगर्ने एकदम रुन्छ है बिच गुवा रुन्छ। मलाई त घरको दिदीले नै करायो,
मलाई सबैले रुन्छु
दिदी घरपछि घरमा नि हेर्नुभएको थियो नि त होइन, कतिजना हाँस्नुभयो, कतिजना मलाई कराउनु यस्तो गर्नुहुन्न नि अरे सानो हुन्छ यस्तो रुन्छ यताउति भन्दै थियो सरप्राइज।
ठुलो दिदीले।
म त्यसपछि लास्टमा त कति रमाइलो भएको थियो नि त होइन, के हाँस्दाखेरि। अनि हाम्रो केमा त्यो होइन भिडियो एकदम मन पराइदिनु भयो, thank you so much होइन।
Thank you.
होइन म चाहिँ श्रीकृष्णको एकदम फ्यान थिएँ कि पहिल्यैदेखि होइन, एकदम मन पर्थ्यो उहाँको डान्सिङ स्टाइल। त्यही हो। अब चाहिँ मैले मेरो भन्ने चिज चाहिँ मैले लामो थोरै छोटो जस्तै गरेर छोटोमै भने जस्तो लाग्यो, लास्टमा चाहिँ मैले हल्का एक्स्ट्रा बोलेँ, I'm really sorry, यो भिडियो लामो भएर भयो भने नरिसाउनु होला, लास्टमा चाहिँ अलिक बोल्दा चाहिँ केही हुन्न भनेर कि है। ओके प्लिज कस्तो लाग्यो हजुरलाई भनिदिनुहोस्। अब आगामी दिनहरूमा अब मेरो भिडियोहरू आउँदै जान्छ, हामी ट्राई गर्छौँ। अनि कतिले चाहिँ अब बाहिर किन गर्नु भएन भन्नुहुन्छ, अनि कस्तो छ भनेपछि हाम्रो एरिया अलि के भन्ने ठिकैको छ होइन, अब बाहिर गर्ने कहाँ गर्नु होइन। अनि एक कोठा नै अहिले हाम्रो लागि यो लोकेसन भइरहेको छ सुटको लागि, किनभने अब लकडाउन छ नि त होइन। अनि कतिले भन्यो बाहिर गऱ्यो भने त जसुकै एउटै कोठामा एउटै भित्र अरे होइन। अनि कस्तो हुन्छ भने चाहिँ अब म त एक्लै बाहिर नाच्दै बसिरहेको हुन्छु, म टिकटक मैले है, म त रोडमा पनि नाचिदिन्छु, यहाँ छतमा पनि जता पनि नाचिदिन्छु होइन, नाच्दै हिँडिदिन्छु म गइराखेको भए अब जति जे भए पनि होइन, बुहारी भनेपछि अब थोरै कसले के भन्छ कि भन्ने कुरा हुन्छ।
मलाई चाहिँ
अब मलाई अनि त्यही हो, अनि त्यो कसैले पाँच भनेको सुने नराम्रो हुन्छ होइन।
घरकोले त केही नि भन्नुहुन्न, सपोर्ट गर्नुहुन्छ बाहिरकोले सोच्दा।
अब त्यही पनि अब प्रोफेसनली पनि म चाहिँ हो, ऊ चाहिँ होइन नि त। अब यदि पहिले त्यस्तो भएको भए चाहिँ फेरि मतलब हुन्थेन फेरि है, तर भन्नेले चाहिँ फेरि भनिहाल्छ होइन। अनि त्यही पनि त्यो कुरालाई अलि लिएर हिँड्नु पर्ने हुन्छ कि, अनि त्यही हो। तर अब लकडाउन खोलेपछि सुनसान भयो भने गएर बनाउनु पर्ला नि। I will try, we will try होइन, our best to give you the best video होइन। ओके अब एन्ड गरौँ है,
Okay,
and गरिदिउँ न। ओके है गाइस, ल thank you so much for your यही हो।
thank so much. Like गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
यदि नयाँ हुनुहुन्छ भने है, अनि
धेरै माया दिनु होला।
यसै गरी नै है। Okay, bye bye, take care.
हाँस्दै न मुसुक्क के अगाडि हेर, हिजो हाँसेको थिएँ तिमी। Okay, bye bye. See you with my another video.